हतियारको।
प्रचण्ड र केपी ओली भन्नु।
हाम्रो केपी शर्मा ओली कस्तो लाग्छ?
मलाई चाहिँ खासै ठिक लाग्दैन।
के एक लाइनमा केपी शर्मा ओली जनता मार्ने।
जनता मार्ने।
केपी शर्मा ओली कस्तो लाग्छ?
त्यो सबै झोल हुने नेताहरू।
बालन प्रधानमन्त्री भयो भनेपछि दुःख धेरैले पाउँछ।
केपी शर्मा ओली कस्तो लाग्छ हजुरलाई? ट्याक्कै एक लाइनमा, एक लाइनमा।
एक लाइनमा मैले जनता जान चाहन्छु भनेपछि ठिकै छ।
जनता जान्न चाहन्छ सर, जनता जान्न चाहन्छ मात्र एक लाइनमा केपी शर्मा ओली हजुरलाई कस्तो लाग्छ व्यक्ति?
जनताले चाहेको जसले चलखेल गर्न खोज्छ त्यसले चाहिँ पटक्कै नरुचाउनु। भोट हाले नि त्यही हो, नहाले नि त्यही हो, त्यही भएर मलाई हाल्नु किन।
भन्यो शेरबहादुर देउवालाई के भन्न चाहन्छ? ट्याक्कै एक लाइनमा।
बोली बुझ्दैन त यार,
बोली बुझ्दैन। हाम्रो प्रचण्डजीलाई के भन्न चाहन्छ?
उसले पनि त जनतै मारे।
श्रम गर्नुपर्छ भन्नुहुन्छ। यो श्रम भन्नु गर्ने भन्ने कुरामा चाहिँ यो पोजिटिभ पार्ट हो। एउटा मेयर भएर मात्रै चलाउनु भएको छ।
के अहिले भोट हाल्न चाहिँ आफ्नो गाउँ फर्किनुहुन्छ कि नै?
नै फर्किन्न।
हाम्रो ऋषि दमला कस्तो लाग्छ हजुरलाई?
ठ्याक्कै तिमी जस्तो लाग्छ।
हेलो या नमस्ते, welcome back to my new address vlog. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि स्वस्थ मस्त र व्यस्त छु। मिठो घाम लागिरहेको छ। आज टक्क लाएर शनिबार, आज चाहिँ चाँडै उठ्यो, नुहाइधुवाइ पनि गरियो। अब टक्क लाएर म र विनोद सर क्रिकेट खेल्न जाँदैछु। ठिक छ, जाडो हुन्छ, टोपी चाहिँ लाउनुपर्छ होइन। सट्ट लाएर सर नुहाउँदै हुनुहुन्छ, एकछिनमा चाहिँ हामी सट्ट लाएर जानेछौँ। आजको यात्रा हाम्रो चाहिँ बेलडुनीसम्म हुनेछ होइन। के कस्तो हुन्छ सट्ट हजुरहरूले देखाउनेछु। हेर्नु त, तोरी मस्त फलेको छ, तोरी छिन्ने पनि भएको छ यहाँनिर। यता सट्ट लगाएर हेर्नु त, तोरी पाकिसकेको छ। सरहरू लसुन ससुन छ, आलु सालु छ। हजुरकोमा पनि भन्छ यस्तै हेलमेट लायो,
हेलमेट चाहिँ यस्तो चाहियो फेरि
सेटअप गर्नु पऱ्यो।
त्यो बिचमा
धेरै भयो क्या भिडियो नबनाएको बाइकमा, आज अलिअलि एक दुई क्लिप हाल्नु पऱ्यो भनेर कुरो।
नयाँ कि हामी पठाएर
केयर हुनु पऱ्यो सर। ल बस्नु सर।
माया गर्नु पऱ्यो नि त।
हो त,
यसमा चाहिँ देखाउँछ यस्तो यति किलोमिटर गइरहेको।
स्पिड पनि देखाउँछ सर।
तर बाइक ठिक छ नि सर?
हजुरको क्रस फायर खतरा छ क्या सर।
हजुर
आफ्टर लङ टाइमपछि मैले चाहिँ आफ्नो बाइकमा चाहिँ चिन माउन्टमा राखेर भ्लग बनाउँदैछु।
एकदमै
प्लोटिङ गरेको छ, जग्गाहरू बहुत महँगो छ यो साइडतिर।
एकदमै
जाडो अत्यधिक छ, चिसो छ, दाङ घोराइमा बस्न गाह्रो छ। जाडोमा डेन्जर जाडो, गर्मीमा डेन्जर गर्मी।
गर्मीमा डेन्जर
त हामी जस्तो पहाडहरू झरे मान्छेलाई चाहिँ तनावै हुन्छ क्या सर।
एकदमै।
हामी चाहिँ यस्तो खालको वातावरणमा अलिकति एडप्ट गर्न अलिक गाह्रो हुन्छ नि त सर। ग्लोबल वार्मिङको कारणले नै हो। आज शनिबार, फाटाफुट्टा पसलहरू बन्द छन्। खैरा चोकको माहौल भयो यो चाहिँ हाम्रो। सट्ट लाएर बिस्तारै जान्छौँ लेफ्ट साइडतिर।
अब बाटो चाहिँ यस्तो ठुलो बनाएको, अब बत्ती पोल त उता सार्ने भयो सर।
अनि लाइन पनि आजभोलि डेन्जर भइदिन्छ क्या सर,
हजुर अब हेर्नु न, पोल ठ्याक्कै उसमा रहेछ त, बाटामा रहेछ नि पोल तपाईँको।
बाटैमै छ ट्याक्कै।
यो त पोल त उता फाल्नु पऱ्यो अरे, पोल गाडी आएर रहेछ नि फटाफट।
म त साइड लगाउनु पऱ्यो।
अब यो पोल नसारेसम्म यो फोर लाइन त बाटो बन्दैन।
चिल्लो बाटो यहाँनिर चाहिँ टक्क लगाएर रोलर लगाएर चिल्लो बाटो बनाएर रहेछ सर।
अनि हजुर
यसको मेरो यो लगाइदिनु त, हातको यो लगाइदिनु त सर, फुस्किन लाग्छ। धेरै पछि बाइक चलाउनु पाएँ आफ्नो, खुसी लागिरहेको छ। कामै पर्दैन, टक्क लगाएर भस्सकै माया लाग्छ हौ आफ्नो बाइकको। के भएको यस्तो। बिस्तारै जानुपर्ने हुन्छ हामी। यो हापुर खोलाको यो बोर्ड हाम्रो चाहिँ मेटिन लाग्छ। यो चाहिँ सम्बन्धित निकायले हुन्छ अथवा बासिन्दाले हुन्छ, यो चाहिँ सफा गर्नु पर्यो सट्ट लगाएर होइन सर।
हो एकदम हो
पानी चाहिँ अब बर्खा मात्र हो सर यहाँ पानी।
हजुर हजुर
आजभोलि त फेरि यस्तो चत्रकै सुक्छ हौ।
हजुर।
बर्खामा त फेरि गाडी नै बगाइदिने पानी आउँछ त फेरि। विकास सँगसँगै विनाश पनि हुन्छ नि सर।
त्यो नभए त विकास हुँदै हुँदैन सर।
विनाश नहुँदासम्म त विकास कहाँबाट हुन्छ त होइन।
विनाश र विकास दुइटै एकअर्काका परिपूरक हुन्। एउटा बिना अर्को सम्भव छैन। एउटा रुख नकाटिकन अर्को बाटो बन्न सक्दैन। यस कारण त्यही नै हो भन्छु म। दुइटै हातमा लट्टु खोजियो भने त्यो चाहिँ सूर्य बिनाको प्रकाश ताप्छु भने जस्तै हो।
गाडीहरू फट्टाफुट्टा आउने क्रम छ होइन सर। दुधरास आइपुग्यौँ हामी।
यहाँ खैरामा चाहिँ खैरा भनेर लेखाएको छैन क्या, थाहा हो।
लेख्नुपर्ने हो नि सर।
ठाउँ ठाउँमा लेख्यो भने थाहा हुन्छ।
वडा नम्बर 10 का वडा अध्यक्षज्यू को हुनुहुन्छ, कृपया त्यहाँनिर खैरा भनेर लेखिदिनु ल खैरा चोकमा। यो औँलामा चाहिँ बुढी औँलामा अस्ति नै चोट लागेको, अझसम्म यो सन्चो भएको छैन।
हजुर यो चिसोले चाहिँ
यो चिसोले गर्दा सर यो सन्चो हुनै पाएन क्या, चिसोले हान्दो रहेछ क्या सर।
हो
एक महिनाभन्दा बढी भयो यो औँला दुखिरहेको, राम्रोसँग अझै पनि ब्याट पनि पकाउन बन्दैन। केटाले फेरि जाम जाम क्रिकेट खेल्न भन्ने जस्तो कुरा गऱ्यो भने चाहिँ ल ठिकै छ त जाउँ न त भनेर आइदियो। त्यस्तो रौनक चाहिँ छैन। चुनावी माहौल लाग्छ देशमा होइन, नयाँ शक्तिहरू नयाँ वैकल्पिक शक्तिहरू चाहिँ मेलमिलाप हुँदैछ। ठिक छ, चुनावी माहौल बवाल हुनुपर्छ।
काम त भट्टाभट गरिरहेको छु यता पनि।
केटाहरू आएकै छैनन् नि, चाँडै आयौँ कि सर हामी।
आफैमा
झापाली ग्याङहरू त आएर छन्।
शीतलमा राख्नुपर्ने हुन्छ बाइक।
राख्नु पऱ्यो, ऊ रुखको छेउमा पर, ऊ पर, ऊ त्यहाँ पर।
कहाँ माथि राख्ने? ठिकै छ नि त। अरू आइनन्। ल सर माथि बस्छु भन्ने कुरा गर्नुभएको।
त्यो त आउनु होला नि बल।
हान्न सर, यत्न त कहाँबाट आउँछ। ल फाइनल्ली हामी आइयो सर बेलजुन्डे होइन। नमस्ते सम्पूर्णलाई, एकदमै मिठो माया छ है त। ल किप वाचिङ। टक्क लाएर मिठो घाम लागिरहेको छ होइन सर। केटाहरू आउँदैछन् फाटाफुट्ट। अब केटाहरू आइसकेपछि हामी क्रिकेट खेल्नेछौँ। धेरै पछि, धेरै लङ टाइमपछि क्रिकेट खेल्न आएको छौँ आज। के कस्तो हुन्छ अब त्यो हात त औँला त यो दुखिरहेको छ क्या, त्यही पनि अब टाइम पास रमाइलो गरौँ भन्ने कुरो, किनकि आज पनि बिदा छ, भोलि पनि बिदा छ नि त, त्यही भएर। ल बाँकी त्यही हो। अब के कस्तो हुन्छ हजुरलाई देखाउने छु। हजुरलाई मिठो माया छ होइन, चुनावी माहौल छ नेपालमा होइन, त्यो अनुसार भोट दिनुपर्ने हुन्छ। सरको के छ?
अहिले म अब अहिलेसम्म त म तटस्थै छु। आफ्नो
नयाँ वैकल्पिक शक्तिहरू आइरहेछन् होइन,
देशलाई माया गर्नु पर्यो, देशको चाहिँ नि देशभक्ति प्रेम भाव जोगाउनु पर्यो, देशप्रति लाग्नु पर्यो, आफ्नो व्यक्तिगत स्वार्थबाट उठेर त्यहाँ जाने। यहाँ पार्टीले भन्दा पनि सबभन्दा ठुलो ग्रुप, सबभन्दा ठुलो भनेको हाम्रो देश हो पर्यो।
अनि हर्कजीको बारेमा,
खासै अब व्यक्तिगत रूपमा कसैलाई मैले त्यति साह्रो कमेन्ट, कसैको बारेमा चाहिँ उसको बारेमा आलोचना समालोचना म गर्दिनँ। हरेक पक्षमा राम्रो नकारात्मक र सकारात्मक चिजहरू हुन्छन्। हामी चाहिँ मध्यमार्गी भएर जानुपर्छ भन्ने लाग्छ। सकारात्मक चिजलाई पनि अक्षरशः पालना गर्नु पऱ्यो र नकारात्मक चिजलाई पनि त्यसलाई चाहिँ हटाउँदै दुरुस्तान गर्दै सकारात्मक पक्षमा अँगाल्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हर्कजीको पोजिटिभ पार्ट के जस्तो लाग्छ र नेगेटिभ पार्ट के जस्तो लाग्छ?
उहाँ चाहिँ अब श्रम गर्नुपर्छ भन्नुहुन्छ। यो श्रम गर्ने भन्ने कुरामा चाहिँ यो पोजिटिभ पार्ट हो। हरेक मान्छे श्रम गऱ्यो भने हुन्छ। हामी त्यत्तिकै हरेक चिज बिना श्रम उपलब्धि खोजिरहन्छौँ, चाहे हाम्रो पढाइमा होस्, चाहे हाम्रो लेखाइमा होस्, चाहे हाम्रो कामको गराइमा, हरेक तर्तीमा चाहिँ श्रम आवश्यक हुन्छ, मेहनत आवश्यक हुन्छ। त्यो कुरामा चाहिँ ठिक हो। अब अरू कुराहरू अब व्यक्तिगत कुराहरू हुन्छ।
ठ्याक्कै मैले हजुरलाई चाहिँ यस अर नोको क्वेसन सोधेको थिएँ, हजुरले चाहिँ भाव विस्तारै गरिदिनु भयो सर।
हजुर,
मलाई चाहिँ ठ्याक्कै के चाहियो भनेपछि हाम्रो हर्कजीको एउटा पोजिटिभ पार्ट, एउटा नेगेटिभ पार्ट।
यसमा चाहिँ मैले के भन्न चाहेँ भने यो व्यक्तिगत कुरा भए भएर यसमा ठ्याक्कै
व्यक्तिगत होइन, अहिले उहाँ पार्टी खोलिसक्नु भयो, एउटा चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ होइन,
उहाँले काम त्यो पार्टी खोलिसकेपछि उहाँले केही काम गर्नुभएको छैन। उहाँले अब उहाँको बारेमा मूल्याङ्कन गर्ने अब बेला भइसकेको छैन भन्ने लाग्छ मलाई।
भने सर अझै पनि तटस्थ बस्न चाहनुहुन्छ, अब केही होला त्यसमा रिजन।
हजुर,
अनि प्लस हाम्रो मेयर साहब बालेन्द्र शाहप्रति हजुरको धारणा कस्तो छ, के लाग्छ हजुरलाई?
अब उहाँले पनि अब एउटा मेयर भएर मात्रै चलाउनु भएको छ।
हजुर
खास त देशको निम्ति के गर्नुपर्छ, यो अब ठुला ठुला निर्णय, ठुला ठुला देशप्रति गर्ने विभिन्न चिजहरू त्यस्तोमा त्यो लेभलमा गइसक्नु भएको छैन। अब गइसकेपछि के हुन्छ त, त्यसपछि हाम्रो मूल्याङ्कनको पार्टहरू आउँछ। अहिले हामीले सबै कुरा भन्यौँ भने अब पहिले भन्यो भने त्यो एउटा भविष्यवाणी ज्योतिषी वाणी भने जस्तो हुन्छ।
अझै हामी वेट एन्ड सीमा छौँ उसो भए।
एकदमै
त्यसै गरी अनि हाम्रो रवि दाईप्रति कस्तो छ हजुर धारणा? उहाँ त एकचोटि हाम्रो सत्तामा पनि पुगिसक्नु भएको छ होइन, दुईचोटि गृहमन्त्री हुनुभयो, सरकारमा पनि जानुभयो उहाँ चाहिँ होइन।
उहाँ गठबन्धन दुइटै सरकारमा गठबन्धन गर्नु भएको छ, तर अब गठबन्धन गरे पनि उहाँ चाहिँ लामो समयसम्म त्यो गठबन्धनमा टिकिरहन सक्नु भएन र उहाँले नेपालको सत्ता समीकरण के छ भने दीर्घकालीन रूपमा चलिराखेको छैन यहाँ।
हजुर हजुर
अब किनभने एउटा पार्टी एउटा प्रधानमन्त्री कम्तीमा 5 वर्ष चलायो भने उसले बल्ल के काम गर्ने भन्ने छ। 2 वर्षमा के हुन्छ, फेरि मन्त्री चेन्ज, फेरि त्यसले गरेका कामहरू फेरि परिवर्तन। यो चाहिँ दिगो विकास भनिन्छ। दिगो विकासको निम्ति के हुनुपर्छ भने सरकार के हुनुपर्छ त, त्यो छिटो छिटो परिवर्तन होइन कि सरकार चाहिँ कम्तीमा 5 वर्ष स्थिर सरकार हुनुपर्छ।
स्थिर हुनुभयो।
हाम्रो त अस्थिर सरकार छ, अस्थिर सरकारबाट त्यो अपेक्षा पाउन सकिँदैन नै फेरि हो।
त्यसै गरी हाम्रो कुलमानजीको बारेमा केही भन्नु छ हजुरलाई?
अब उहाँ बत्तीको चाहिँ ल्याउनु भयो, उज्यालो ल्याउनु भयो, देशलाई सकारात्मक पोजिटिभ पार्ट लिनुपर्छ। अब राजनीतिक रूपमा चाहिँ उहाँ अहिलेसम्म त्यति चाहिँ बाहिर चाहिँ आइसक्नु भएको छैन। उहाँको व्याख्या विश्लेषण गर्ने, अहिले उहाँको आलोचना गर्ने समालोचना गर्ने अवस्था भइसकेको छैन भन्ने मलाई लाग्छ।
भइसकेको छैन। अनि त्यसै गरी हाम्रो केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, त्यहाँको बारेमा के छ भन्नु?
उहाँ एकदमै उहाँ एक लाइनमा उहाँ अब जस अब अहिले एक लाइनमा मैले जनता जान जान्छ भनेपछि ठिकै छ।
ठ्याक्कै एक लाइनमा सर, एक लाइनमा ट्याक्क जनता जान्न चाहन्छ सर, जनता जान्न चाहन्छ मात्र एक लाइनमा केपी शर्मा ओली हजुरलाई कस्तो लाग्छ?
व्यक्तित्व उहाँको सकारात्मक कुराहरू पनि छन्, अब नकारात्मक कुरा पनि सबैलाई अहिलेको जेनेरेसनले त्यो बेलाको त्यतिको त्यो बेलाको मान्छेले अहिलेसम्म यो पुस्तासँग आइसक्दाखेरि अब आफ्नो आफ्नो तर्क विचार हुन्छ।
सर मैले एक लाइनको एक मार्क्सको क्वेसन सोधिरहेको छु, हजुरले 10 नम्बरको एन्सर दिइरहनु भएको छ, मलाई मात्र एक लाइनमा एन्सर चाहियो सर।
मसँग मैले न यसमा चाहिँ मैले मसँग भन्ने त्यस्तो खासै वर्ड छैन। म त्यो अरूले भने जस्तो अब यो गलत यो राइट भन्दैन।
होइन, मलाई एक लाइनको एन्सर चाहियो सर, एक लाइनको मात्र, एक लाइनको मात्र एक नम्बरको प्रश्न सर यो।
उहाँसँग एक नम्बरको प्रश्नमा मैले उत्तर दिन चाहिनँ यसमा।
भनेपछि हाम्रो शेरबहादुर देउवा कस्तो लाग्छ हजुरलाई?
म फेल हुन जान्छु। उहाँको बारेमा पनि म केही पनि भन्न चाहन्छु, एक नम्बरको उत्तर मसँग छैन।
हजुर स्किप गरिदिनु भयो।
यो स्किप।
अनि त्यसपछि हाम्रो प्रचण्ड
उहाँको बारेमा म के भन्न चाहन्छु, स्किप।
सर एकदमै टोटल्ली रूपमा चाहिँ तटस्थ रूपमा हुनुहुन्छ। साथसाथै मेरो भाइ आइसकेका छन् हाइड्रालाई चाहिँ म केही प्रश्नहरू राख्न चाहन्छु। ल तिमीलाई ट्याक्क भन्दा बालेन्द्र शाह कस्तो लाग्छ?
ठिक लाग्छ।
हर्कजी
लाग्छ।
ठिक लाग्दैन? अनि हाम्रो केपी शर्मा ओलीले के भन्न चाहन्छ ट्याक्कै एक लाइनमा? केपी शर्मा ओलीले।
जनता मार्ने।
शेरबहादुर देउवालाई के भन्न चाहन्छ ट्याक्कै एक लाइनमा?
बोली बुझ्दैन त यार।
बोली। हाम्रो प्रचण्डजीलाई के भन्न चाहन्छौ?
उसले पनि त जनतै मारे अन्त।
हाम्रो यता झापाली याङहरू हुनुहुन्छ। केपी शर्मा ओलीको गाउँको मान्छे। हाम्रो केपी शर्मा ओली कस्तो लाग्छ हजुरलाई, पूर्व प्रधानमन्त्री? एक लाइनमा।
ठिकै छ, ठिकै छ।
ठिकै छ। शेरबहादुर देउवा कस्तो लाग्छ?
अलिअलि ठिक, उहाँको चाहिँ अलिकति सुधार गर्नु पर्नेछ भनौँ न।
अनि हाम्रो प्रचण्डजी ट्याक्कै एक लाइनमा कस्तो लाग्छ हजुर?
प्रचण्ड नि राम्रै हो,
राम्रै हो। हाम्रो बालेन्द्र शाह,
बालेन शाह पनि राम्रै हो, खत्रै हो,
हाम्रो कुलमानजी,
राम्रै हुनुहुन्छ उहाँले। अब काम गर्नु राम्रै काम गरिराख्नु भएको अहिलेसम्म त।
अनि ट्याक्कै रविजी,
रविजी चाहिँ
रवि दाई हाम्रो के लाग्छ हजुरको धारणा?
मलाई चाहिँ खासै ठिक लाग्दैन।
खास ठिक लाग्दैन। अनि ट्याक्कै हाम्रो हर्कजी नि
हर्के ठिक छ, एकदम ग्राउन्ड डाउन टु अर्थ मान्छे हुनुहुन्छ उहाँ।
डाउन टु अर्थ छ है। नयाँ वैकल्पिक शक्तिहरू आइरहेछन्, प्लस पुराना शक्तिहरू पनि बिउजिरहेका छन् होइन।
हजुर
फागुन 21 गते चुनावको माहौल छ होइन। के छ, चुनाव हुन्छ त समयमै?
हजुर,
के लाग्छ हजुरको विचार?
हुनुपर्ने हो। अब खै यो अहिले स्थिति हेर्दा चाहिँ नहोला जस्तो छ।
नहोला होला जस्तो होइन।
होला,
भनेपछि हजुर चाहिँ मतदान गर्न योग्य हुनुहुन्छ?
योग्य छु
योग्य भनेपछि अहिले भोट हाल्न चाहिँ आफ्नो गाउँ फर्किनुहुन्छ कि नै?
नै, फर्किन्न म चाहिँ फर्किन्न।
फर्किन्न। किन, के कारणले चाहिँ हजुर चाहिँ भोट हाल्नको लागि चाहिँ गाउँ फर्किन्न?
भोट हाले नि त्यही हो, नहाले नि त्यही हो, त्यही भएर मलाई हाल्नु कुनै
भनेपछि हजुरको आशय के छ भनेपछि पुराना शक्तिहरू कमब्याक हुन्छन्, त्यस्तो छाँट।
त्यस्तै लाग्छ मलाई चाहिँ, मलाई त्यस्तै लाग्छ।
अनि ट्याक्कै हजुरको गाउँकै यो हाम्रो केपी शर्मा ओली होइन,
होइन नि, मेरो गाउँको त ऊ राजेन्द्र लिङ्गदेन पर्नुभयो।
ए राजेन्द्र लिङ्गदेल, हजुरलाई कस्तो लाग्छ त्यहाँ? उहाँ राप्रपाको अध्यक्ष हुनुहुन्छ होइन?
अब उहाँले राप्रपाको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो ठाउँलाई चाहिँ राम्रै गर्नुभएको विकास। जे होस् उहाँको त्यहाँको शिक्षा तथा यो रोजगार अनि तपाईँको यो स्वास्थ्यमा चाहिँ अलिकति विशेष ध्यान दिनुभएको उहाँले चाहिँ राम्रै
भनेपछि राम्रै काम भन्नुभएको छ। अनि हाम्रो ज्ञानेन्द्र शाही कस्तो लाग्छ हजुरलाई?
राम्रै होला, खोइ राम्रै होला, खोइ राम्रै होला।
राम्रै होला है। अरू केही छ त भन्नुपर्ने राजनीति?
मलाई केही भन राजनीतिक विषयमा मलाई केही पनि भन्नु छैन, सबै राम्रो
अब त्यस्तै गरी हाम्रो के छ के ट्याक्कै एक लाइनमा एकजना मात्रै बालेन्द्र शाह कस्तो लाग्छ हजुरलाई?
राम्रै होला भन्ने हो नि, राम्रै होला त भन्ने हो नि। बहुत राम्रो लाग्छ, बहुत राम्रो लाग्छ।
ट्याक्कै बालेन्द्र शाह बहुत राम्रो। ऋषि दमला कस्तो लाग्छ हजुरलाई?
ठ्याक्कै तिमी जस्तै लाग्छ।
ल ऋषि दमला सर ट्याक्कै म जस्तो हुनुहुन्छ अरे भन्दै हाम्रा युवाहरू चाहिँ तटस्थ अवस्थामा रहन चाहनु भएको छ, केही बोल्न चाहनु भएको छैन, के कारणले होला? मेरो भाइ अविरल आइसकेको छन्। म तिमीलाई ट्याक्कै एउटा प्रश्न सोध्न चाहन्छु, केपी शर्मा ओली कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर,
ट्याक्कै एक लाइनमा, एक लाइनमा बुढो।
बुढो बुढो।
अनि हाम्रो शेरबहादुर देउवा कस्तो लाग्छ? Sher Bahadur Deuba no comment.
No comments, no comments.
हाम्रो प्रचण्डजी कस्तो लाग्छ?
ठिकै लाग्छ भन्नु। ठिकै ठिकै।
अनि हाम्रो बालेन्द्र शाह कस्तो लाग्छ?
बालेन्द्र ठिक छ, हाम्रो युथ नेता हुनु पऱ्यो नि अब।
रवि दाई? यस। अनि रवि दाई कस्तो लाग्छ?
हेरौँ, भाषण त राम्रै छ के र।
हेरौँ। अनि हाम्रो कुलमानजी,
कुलमान त एकदम बेस्ट।
अनि हाम्रो प्रचण्डजी कस्तो लाग्छ हजुर? ट्याक्कै
नो कमेन्ट्स,
हर्कजीले के भन्न चाहन्छ हजुर?
जे छ ठिक छ।
ल जे छ ठिक छ अरे। ल है त। ल हाम्रो हाइड्राजीको औँला के भयो? ल ट्याक्क भनिदिनु एक लाइनमा के भयो?
के लाइन
जनता जान्न चाहन्छन् हाइड्राजी।
डिस्लो
22 बलमा 50 रन हान्ने व्यक्ति। त्यसै गरी हाम्रो साथमा निश्चलजी जोडिसक्नु भएको छ भने विशाल दाई, अनि त्यस्तै हाम्रो सन्जु पनि जोडिसकेको छन्, पानी पनि ल्याइसकेको छन्। ट्याक्कै म निश्चल हाम्रो धेरै पछि भेट भइसकेको छ, निश्चललाई धेरै माया छ, सन्जुलाई पनि धेरै माया छ। ल तिमीसँग म के कुराहरू राख्न चाहन्छु?
ल ओके, I love you है। विशाल
ट्याक्कै भन्दा बालेन्द्र शाह हजुरलाई कस्तो लाग्छ?
ठिकै छ, ठिकै ठिकै।
ट्याक्कै बालेन्द्र शाह कस्तो लाग्छ?
अब त्यस्तो पनि राम्रो पनि मान्दैन, त्यस्तो पनि राम्रो मान्दैन, ठिकै झोल हो।
ठिक ठिक लाग्छ? रवि दाई कस्तो लाग्छ? ट्याक्कै झोलो। अनि ट्याक्कै हाम्रो कुलमानजी कस्तो लाग्छ?
त्यो पनि ठिकै ठिकै हो, त्यो पनि झोल हो।
अनि हाम्रो हर्कजी कस्तो लाग्छ ट्याक्कै? अनि त्यसपछि हाम्रो केपी शर्मा ओली कस्तो लाग्छ?
त्यो सबै झोल हुने नेताहरू।
किन यस्तो झोल? झोलको अर्थ के हो ट्याक्कै?
झोल भने बिना मासुको हुन्छ नि, काम नलाग्ने।
बिना मासु झोलो भनेपछि राजनीतिको बारेमा हजुरलाई केही टिका टिप्पणी आलोचना के गर्नु छैन?
मलाई केही थाहा छैन, छैन, केही छैन।
छैन। सब केटाहरू एकदमै तटस्थ छन्। किन हो यो? अब हजुरहरूले मिलाएर आफै बुझ्नुहोस्।
जेन्जी भएर
जेन्जीका लिडर हो, जेन्जीको त्यो प्रोटेस्ट हुने बेला तिमी गएको थियौ कि नै?
म त थिएन।
थिएन। बाटो छ केटो, बाटो छ है। सो फ्रन्ट लाइनमा देख्या मैले, अहिले छैन भन्छ, केटो बाटो छ। ल भनेपछि हाम्रो सञ्जयलाई कस्तो लाग्छ? के बालेन्द्र शाह कस्तो लाग्छ?
सुदन गुरुङको भाइ
बालेन्द्र शाह कस्तो लाग्छ? दामी लाग्छ। रवि दाई कस्तो लाग्छ?
रवि दाई पनि ठिकै हो, त्यहाँ चाहिँ दामी लेजेन्ड।
कुलमान दाई कस्तो लाग्छ? अनि केपी शर्मा ओली नि?
केपी शर्मा ओली कस्तो लाग्छ?
मेरो
कस्तो लाग्छ? कस्तो लाग्छ? हाम्रो पुराना राजनीतिज्ञको बारेमा सोद्धा हाम्रा साथीहरू तटस्थ अवस्थामा हुनुहुन्छ, राम्रो पनि भन्न सक्नु भएको छैन, नराम्रो पनि भन्न सक्नुहुन्न। कारण के हो?
पिटाइ खानु छ र बोले
पिटाइ खानु डरा छन् जेन्जीको लिडर भएर।
अलि
आराम छ नि, धेरै पछि भेट भयो नि हाम्रो।
म एकदम होइन, धेरै भन्दा नि यो एक हप्ता गयो होला।
एक हप्ता भयो भने धेरै भयो अझ जस्तो लागिरहेको छ मलाई।
नै एउटा शनिबार गयो। होइन होइन, म आएन,
म नि आएको छैन कि, धेरै भयो कि म नि आएको छैन।
म नि आएन।
आज चाहिँ राजनीतिको बारेमा केही कुराहरू चाहिँ प्रश्नहरू ल्याएको छु मैले, क्वेरिजहरू ल्याएको छु।
राजनीति भनेको एकदम
त्यसको हजुरको राय कस्तो हुन्छ ट्याक्कै म एक एक लाइनमा, धेरै होइन व्याख्या विश्लेषण चाहिँदैन, एक लाइनमा जान्छु। सुरुवातमा कहाँबाट भयो भने हाम्रो बालेन्द्र शाह। बालेन्द्र शाह हजुरलाई ट्याक्कै कस्तो लाग्छ एक लाइनमा?
जनताले चाहेको जो अलि चलखेल गर्न खोज्छ त्यसले चाहिँ पटक्कै नरुचाउनु।
मान्छे व्यक्ति है भनेपछि भावी प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ बालेन शाहलाई?
बालेन प्रधानमन्त्री भयो भनेपछि दुःख धेरैले पाउँछन्, तर समृद्धको बाटो चाहिँ पक्र्नेछ जस्तो लाग्छ मलाई।
अनि त्यसै गरी हाम्रो रवि दाई कस्तो लाग्छ हजुरलाई?
रवि पनि एकदम राम्रै हुन् व्यक्ति, तर अब
अनि ट्याक्कै हाम्रो कुलमानजी
कुलमानजी त महानै हुनुभयो नि।
महान। अनि त्यसपछि हाम्रो हर्कजी नि
अर्कोजी काम चाहिँ गर्ने, तर अलि बढी चहलपहल।
अलि बढी चहलपहल भयो भन्नुपर्दा। अनि ट्याक्कै हाम्रो प्रचण्डजी कस्तो लाग्छ हजुरलाई?
प्रचण्डजी भनेको एकदम एकदम लिडरसिप भएको मान्छे हो, तर त्यसको गाइडेन्स चाहिँ अलिकति गाइडेन्स भएन।
गाइडेन्स भएन। अनि हाम्रो शेरबहादुर देउवा कस्तो लाग्छ हजुरलाई?
शेरबहादुर भनेको त के अरे बाइकको त्यो भन्छन् नि, डक भएको टायर भन्छन् नि, त्यस्तै भयो क्या, लतर लुतर लतर लुतर भयो क्या।
अनि त्यसै गरी हाम्रो केपी शर्मा ओली कस्तो लाग्छ हजुर?
केपी शर्मा ओली, केपी शर्मा ओली भनेको त एकदम हाम्रो किमजोङ भन्दा नि खतरा लाग्छ मलाई त एकदम।
किमजोङभन्दा खतरा है। त्यसपछि हाम्रो त्यसै गरी हाम्रो देशमा हजुरले राष्ट्रपति भएको देख्न चाहनुहुन्छ कि राजा, के लाग्छ हजुरलाई?
भएको त राष्ट्रपति नै ठिक हो, तर यो जुन शासन व्यवस्था छ त्यसमा चाहिँ राष्ट्रपतिको अलिकति मुख्य भूमिका देखेन क्या, अलिकति हुन्छ नि राम्रो।
भनेपछि अनि हाम्रो राजा कस्तो लाग्छ हजुरलाई?
राजा राजा मलाई मनपर्छ।
राजा फेरि कमब्याक भइदिए राम्रो हुन्थ्यो कि कस्तो छ?
नै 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 यो म अब भर्खरको अब फर्स्ट टाइम भोट हाल्ने भनेर चाहिँ होइन बनाएको मान्छे, भोटर कार्ड बनाएको मान्छे, अब त्यस्तो राजावादी त भन्नु मिल्दैन, तर मलाई पर्सनल्ली चाहिँ राजा चाहिँ मनपर्छ।
हजुर हजुर हजुर, राजा मनपर्छ। भनेपछि यसपालि चाहिँ हामी कुन वैकल्पिक शक्तिलाई भोट दिन्छौँ कि अथवा पुरानै पार्टीलाई दिन्छौँ, के छ हजुरको धारणा?
यस्तो मेरो चाहिँ धारणा चाहिँ के छ भन्दाखेरि जसलाई जिताउँछौँ, एमाले, काङ्ग्रेस, माओवादी, रासोपा होइन, राप्रपा, जसलाई जिताउँछौँ बहुमतले जिताउँ क्या।
हजुर,
दुईवटा पार्टी जुधेर पनि त्यो गठबन्धन हुनु भएन, एउटा चाहिँ स्वच्छ एउटा पार्टीले 5 वर्ष खाओस् हो, त्यो होस्, त्यो चाहिँ मैले 5 वर्ष त्यसलाई सर्टकै गऱ्यो भने केही न केही परिवर्तन ल्याउँछ क्या।
गठबन्धन हुनु भएन, एउटै पार्टीले गरोस्, स्वस्थ गरेर राज्य गरोस् होइन, समृद्धिको बाटो देखाइदियोस्।
त्यो बिचमा गठबन्धन भन्छन्, दुईवटा पार्टी मिल्छन्, एउटाले फेरि जितेकोलाई पवित्र गर्छन्, त्यो राम्रो भएन क्या।
ल बाँकी यही भयो। हजुरहरूको राय कस्तो हुन्छ? हजुरहरूको राय पनि पक्कै पनि हाम्रो कमेन्ट सेक्सनमा जोडिदिनु होला। बाँकी फेरि भेटौँला है त।
मैले यसको पैसा ल्याइदिएको थिएँ कि आज, पैसा ल्याइदिनु अरे, पैसा ल्याइदिएको 200 रुपियाँ।
यसले बोलाएर भन्यो जाने मेरो छैन दाइ, मैले पाइनँ यार। उता सबै दाम
नै नै मैले त यसको अस्ति लगाएको थिएँ नि त त्यो म्याचको पैसा हो किन दिने हो तँलाई?
10 रुपियाँ दाम त। 10 रुपियाँ बलको 150 त्यो यसले खाने, यसले खाने।
बाँकी
खैरियत छैन मेरो, विचार गर।
ल ठिक छ।
एक
विशाल दाई, बालेन सर कस्तो लाग्छ कि हजुरलाई? ट्याक्कै म कोही सोध्दैन, बालेन्द्र मात्रै, बालेन्द्र दाई मात्रै कस्तो लाग्छ? अरू सोध्दैन म। बालेन्द्र सर कस्तो लाग्छ हजुरलाई?
एकदम
खतरा लाग्छ? भावी प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ कि नै? भन्न सकिन्न। सचिन दाई किन हो यस्तो लजाउने? I love you दाई यार, I love you दाई। दाई दाई आराम हुन्छ? धेरै भयो त भेटघाट नभएको।
ठिक छ यार, तिमी आउनु, म त आइरहन्छु यार।
के कोइरिजहरू दिन तयार छौँ।
तयार छु भन्नु।
हाम्रो बालेन्द्र शाह कस्तो लाग्छ ट्याक्कै?
बालेन्द्र त ठिकै हो, तिनीहरूको सोचहरू त्यति देशभक्त जस्तै छ। अरू
भनेपछि भावी प्रधानमन्त्री भएको देख्न चाहन्छ बालेन्द्र शाहलाई?
देख्न त चाहन्छु, तर अब भोट त
हेर होइन। अनि कुलमानजी कस्तो लाग्छ हजुरलाई?
अब कस्तो राजनीतितिर होला भन्नाले
कुलमानजी कस्तो लाग्छ?
कस्तो मान्छे भन्नु,
कस्तो मान्छे भनेर अब देश प्रेमी अथवा देशलाई विकास गर्न चाहेको व्यक्ति अथवा गर्न सक्ने क्षमता भएको व्यक्ति कस्तो लाग्छ हजुरलाई कुलमानजी?
देशले विकास गर्न त्यही कुन मान्छे हो अब बालन शाहले लाग्छ कि त्यही विकास गर्न सक्छ, किनभने अब तिनीको सोच देशभक्ततिर धेरै छ भन्ने।
अनि त्यसपछि हाम्रो रवि दाई नि कस्तो लाग्छ?
रवि दाइ नै।
चिन्नुहुन्छ रवि दाईलाई? चिन्नुहुन्न? रासोपाको अध्यक्ष सभापति थाहा थाहा छैन, थाहा छैन होइन।
अरे त्यस्तो
अनि हाम्रो प्रचण्डजी कस्तो लाग्छ? ट्याक्कै हजुर, एक शब्दमा।
एक शब्दमा के भन्नु?
के लाग्छ हजुर, कस्तो लाग्छ? थाहा छैन। केपी शर्मा ओली कस्तो लाग्छ? केपी शर्मा ओली।
केपी मलाई त देशभक्त लाग्दैन।
लाग्दैन केपी। अनि शेरबहादुर देउवा कस्तो लाग्छ?
अलिअलि लाग्छ।
अलिअलि लाग्छ। केपी शर्मा ओली भन्दा अलिअलि लाग्छ।
अलिअलि लाग्छ।
अनि प्रचण्डजी कस्तो लाग्छ?
प्रचण्ड पनि लाग्नुहुन्छ, तर त्यति धेरै होइन भन्नाले।
सबभन्दा बेस्ट हजुरलाई अहिले मनपर्ने राजनीतिज्ञ को हो ट्याक्कै?
अहिले त मनपर्ने कोही छैन त्यस्तो, कोही आफै यस्तो सबै सोचेछन्।
सबैभन्दा मनपर्ने। ट्याक्कै यही भन्ने कोही छैन?
कोही छैन त्यस्तो ट्याक्कै भनेर।
ठिक छ, ल हजुरको टिका टिप्पणी अथवा हजुरको रायप्रति म एकदमै सम्मान गर्नेछु। बाँकी फेरि भेटौँ है त। मसँग केही क्वेरिजहरू छ, त्यो क्वेरिजहरू राख्न सक्छु म?
हुन्छ।
हजुरलाई बालेन्द्र शाह कस्तो लाग्छ?
बालेन्द्र शाह ठिक लाग्छ नि।
राम्रो लाग्छ। अनि भावी प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ बालेन्द्र शाहलाई? रवि दाई नि?
केस कास मिलाउनु पऱ्यो।
पहिला केस कास मिलाउनु पऱ्यो, त्यसपछि बल्ल होइन। अनि हाम्रो कुलमान दाई कस्तो लाग्छ?
पछिल्लो चरणमा अलि सुधार्नु पऱ्यो, अलिक ठिकठाक छ।
अनि हाम्रो महावीर नि?
महावीर त चिलबट्टा।
चिल होइन। शिक्षा मन्त्री छन् बुढा होइन, कस्तो लाग्छ? ठिक छ कि कस्तो छ?
अब शिक्षा मन्त्री मन्त्री हुने लायक मान्छे त होइन, तैपनि ठिक छ। मान्छे इनोसेन्ट छन् कि
इनोसेन्ट छ, खुल्ला किताब भने जस्तो होइन। अनि हाम्रो प्रचण्डजी कस्तो लाग्छ?
प्रचण्ड बौला मान्छे।
बौला हो। अनि हाम्रो शेरबहादुर देउवा?
महापागल।
महापागल। केपी शर्मा ओली?
झल्लो सबै हो, त्यो सबै।
हजुरलाई अहिले चाहिँ एकदमै मनपर्ने नेता अथवा जो व्यक्ति होइन जसले चाहिँ यो देशलाई हाँक्न सक्छ, प्रधानमन्त्री कसलाई देख्न चाहनुहुन्छ ट्याक्कै भन्दा?
त्यो मैले भन्न सक्दिनँ।
भन्न सकिन्न। हाम्रो चाहिँ 82 साल फागुन 21 चुनाव छ होइन, यो चुनाव होला जस्तो छ कि नहोला जस्तो छ?
चुनाव हुन्छ।
पक्का हुन्छ?
लगभग।
भनेपछि प्रधानमन्त्री ट्याक्कै यो बन्छ भन्न अहिले गेस गर्न सकिन्न।
त्यही त रासोपाले बालेनलाई राख्यो, अब नेक्स्ट एमाले केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ प्रचण्ड, उसबाट चाहिँ अब शेरबहादुर देउवा हो, तर कङ्ग्रेसको महाधिवेशन, विशेष महाधिवेशन आज सम्भव भयो भने चाहिँ गाह्रो पनि छ।
प्रचण्ड, पुराना पार्टीहरू खतरा तरिकाले कमब्याक हुन सक्छन् के छ चान्सेस?
गाह्रो छ यो चुनावमा।
यो चुनावमा गाह्रो छ है। नयाँ भन्ने वैकल्पिक शक्तिहरू कस्तो छ? ठिकै छ के छ हजुरको धारणा?
वैकल्पिक शक्ति त एकचोटि हुनुपर्छ, तर ठिकै छ। अब के भन्ने त्यसमा, अहिलेलाई के भन्न सकिन्न, पहिले वेट एन्ड वाच। एकचोटि चाहिँ अब यो चुनाव यदि भयो भने चाहिँ।
अनि हर्कजी कस्तो लाग्छ ट्याक्कै?
हर्कजी त ढिड, महाढिड, लेडे मान्छे।
कस्तो लाग्छ? हर्कजीलाई केही सुझाव दिन चाहन्छ भिडियोको मार्फत?
केही दिन्न अहिले।
केही दिन्न। हाम्रो ज्ञानेन्द्र शाही कस्तो लाग्छ?
ज्ञानेन्द्र शाही बक बक बढी हुन्छ, काम चाहिँ छैन।
काम चाहिँ छैन है।
नै काम गरेपछि हो, तर बढी बोली मात्रै धेरै।
अनि भोटर कार्डमा आफ्नो नाम
छ मेरो, छ बगाइदा मैले दुईपटक भोट हाल्छु।
ए, अहिले पनि भोट दिन गइन्छ कि नै?
भोट अहिले हेर कस्तो हुन्छ।
भोट दिन कहाँ जानुपर्छ आफू?
मेरो त यहीँ छ।
यहीँ हो?
नजिकै।
ए, भनेपछि गइन्छ पक्कै।
गइन्छ सायद, अब हेरौँ।
पक्कै गइन्छ। के छ पहिला जुन पार्टीले दिइयो कि त्यही पार्टीले दिइन्छ कि भोट परिवर्तन हुन्छ यसपालि आफ्नो?
मेरो पहिलेदेखि परिवर्तन छ। म यो त्यो भनेर म गर्दै गर्दैन, मान्छेहरू नै भोट हाल्छु। म पार्टीसँग मेरो लेनदेन केही पनि छैन।
पार्टीसँग लेनदेन भएन।
छैन, छैन। मलाई जो मन पर्यो, मलाई जो इच्छा लाग्छ त्यही।
भनेपछि देश हाम्रो जेन्जीको प्रोटेस्ट भयो नि, यो एकदम आवश्यक चिज थियो कि कस्तो थियो? यो अपरझट भइदियो कि कस्तो लाग्छ?
अपरझट नै हो।
अपरझट भइदियो है।
कारण सरकार हो।
सरकारै है। त्यो 72-78 जना कतिजना मरे होइन जेन्जीको आन्दोलनमा, यस विषयमा हजुरले के छ राय? यो कसको लापरवाहीको कारणले चाहिँ हाम्रो सरकारकै है।
सरकारकै।
के डिसिजन लिएको भए चाहिँ त्यो जिउस उनीहरूको चाहिँ मृत्यु हुन्थेन होला? कस्तो डिसिजन?
यो डिसिजन अब पहिल्यैदेखि फर्स्ट स्टेज थियो होइन, अब सायद त्यहाँ
जुन चाहिँ यो प्रोटेस्ट भयो जेन्जीको होइन, यो चाहिँ विदेशी चलखेल छ, यसमा घुसपेट भयो भन्छ, यसमा के लाग्छ हजुरलाई?
त्यो होला कुनै विदेशी चलखेल भन्दा पनि अब त्यो कतै घुसपेट त भयो होला, तर विदेशी अब विदेशले गराए, आफूले गराउँदा चाहिँ सबै आफ्नो हुन्छ, अनि अर्कोले गराउँदा चाहिँ विदेशी भन्ने चाहिँ भाषी सिर्जना भयो।
भाषी सिर्जना मात्र भएको होइन भनेपछि यो चाहिँ जनताको आक्रोश नै हो होइन?
कसको इन्ट्रेस्ट छ? अमेरिकाले हेर्नै चाहँदैन, अमेरिका र नेपाल भन्ने उस पनि थाहै छैन अहिले। नत्र इडिबी किन बन्द गर्थ्यो होइन? नेपाल जस्तो त कति छन् कति छ, एउटा कन्ट्री छैन अमेरिकाको कुरा गर्ने हो भने। तर इन्डियाको चासो हुनसक्छ, तर इन्डियाको हल्का फुल्का हुनसक्छ, त्यसमा अब डाउट छ, अब यही फिक्स भन्न सकिन्न। चाइनाले पनि खासै धेरै इन्ट्रेस्ट राख्दैन, किनभने यो प्रोटेस्ट भन्ने कुरा हुन त भइराखेको छ, वर्ल्ड वाइड नै चलिरहेको छ, तर पनि यो चाहिँ फ्रस्ट्रेसन नै हो खासमा।
कतिपयले चाहिँ के भन्छन् भनेपछि अब ठ्याक्कै हाम्रो नेपाल देश चाहिँ ठ्याक्कै बङ्गलादेश हुँदैछ भन्छन्, अब के छ यसमा?
बङ्गलादेश भइरहेको त खै त बङ्गलादेश र अहिले फरक छ।
हुँदै त्यस्तै हुँदैछ भन्छन्, के छ यसमा?
बङ्गलादेश त हुँदैछ भन्ने चाहिँ अब जे भने नि भयो, बङ्गलादेश त हुँदै सम्भवै छैन, तर बङ्गलादेश जस्तो हुन सक्थ्यो होला यदि तत्काल केही नगरेको भए चाहिँ, यदि सरकार चाहिँ तत्कालै नभएको भए चाहिँ बङ्गलादेश चाहिँ हुनसक्थ्यो, तर अब चाहिँ सम्भव छैन, किन चुनावी माहौल सुरु भइसकेको छ, हुने भए त बिर्नु हुन्थ्यो नि।
अनि हाम्रो केपी शर्मा ओलीहरू अनि पुराना नेताहरू चाहिँ संसद पनि अझै पनि पुनर्स्थापना गर्न पाए हुन्थ्यो भन्ने जस्तो लागिरहेछ,
नै त्यो त उनीहरूको कुरा हो, स्वार्थको कुरा हुन्छ।
त्यो हुने सम्भावना छैन
अब त्यसमा चाहिँ कङ्ग्रेसले साथ दिनुपर्छ यदि हुन्छ भने, तर कङ्ग्रेस सहीले साथ दिने अवस्था पनि छैन,
है। कङ्ग्रेसले दियो भनेपछि चाहिँ सम्भव छ है।
सम्भव छ कङ्ग्रेसले।
ठ्याक्कै शेरबहादुर देउवालाई के भन्न चाहन्छ आज हजुरले?
म केही भन्दैन, म केही पनि भन्दैन।
त्यो जेन्जीको प्रोटेस्टपछि उहाँले चाहिँ पिटाइ खाएको भिडियो पनि देख्यो होइन,
नै त्यो त सहानुभूति छ, त्यो त पिट्नु पनि हुँदैन, त्यस्तो मार्नु पिट्नु भन्दा पनि उनीहरू चाहिँ सच्चिनुपर्छ, अब त्यही हो, सचेर आउनुपर्छ यदि आउने नै हो भने चाहिँ।
अनि केपी शर्मा ओलीलाई के भन्न चाहन्छ?
अब अहमता घमण्ड चाहिँ कम राख्नु।
केपी शर्मा ओलीलाई ठ्याक्कै हजुरले भन्दाखेरि अहिले के सजेस्ट गर्न चाहन्छ?
होइन, म त्यो के सजेस्ट गर्दा अब अहमता र घमण्ड बढी छ, यदि अहमता घमण्ड तोड्ने भने चाहिँ ठिक छ,
होइन भनेपछि खासै छैन।
त्यस्तो धेरै पनि छैन।
अनि हाम्रो हजुरको चाहिँ ट्याक्कै राजाप्रति चाहिँ कस्तो छ हजुर?
राजा त राजै हो नि।
राजा राजै हो है। राजालाई फेरि कमब्याक गर्न
नै त्यो त त्यति धेरै चाहिँ सोचेको छैन।
त्यो आवश्यक छ हो कि छ कि छैन अहिले?
नै आवश्यकता त्यो अब आफ्नो आफ्नो तर्क कुरा हुन्छ। अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि राजा भन्ने त अलिकति गाह्रो पनि छ। राजा जे छ ठिक छ, आफ्नो ठाउँमा छन्, पूर्व राजा राजा नै हो, राजा राजा नै हो, फेरि राजा भने राजा नै हो।
हामीले मानिरहेछौँ होइन, हामीले मानिरहेछौँ त्यो होइन, त्यो मान्नेछौँ। अनि हाम्रो राष्ट्रपतिज्यू कस्तो लाग्छ हजुरलाई?
पार्टीगत चलेको मान्छे त के गरौँ बिचरा, उपाय केही नभएर राष्ट्रपति बनाएर हुन्थ्यो, पार्टीले पनि त्यस्तो त्यस्तै गर्यो, त्यही नै
उपाय केही नभएर है। अनि यो राष्ट्रपतिमा चाहिँ हाम्रो चाहिँ कस्तो छ भने ट्याक्कै यो पार्टीबाट जान्छन् होइन, यो चाहिँ ठिक हो कि नै? एकदम विशुद्ध मान्छे राष्ट्रपति बन्नुपर्छ कि पार्टीबाट गएको मान्छे ठिक हुन्छ, के छ यसमा हजुरको धारणा?
नै। राष्ट्रपति अब प्रमुख के हो भन्ने हो, प्रमुख के अरे आधिकारिक राष्ट्रपतिलाई मान्ने हो भन्ने चाहिँ अब जनताबाटै निर्वाचित हुनु पऱ्यो होइन, अथवा प्रत्यक्ष कार्यकारीलाई के दिने, त्यसमा खासै धेरै चाहिँ छैन, तर मान्छे चाहिँ राम्रो निष्पक्ष मान्छे चाहिँ हुँदा चाहिँ बेटर हुन्छ भन्ने चाहिँ हुन्छ सबभन्दा।
है। भनेपछि यसपालि केही नयाँ परिवर्तन देख्न सकिन्छ राजनीति?
नै एकदम अब राजनीतिक परिवर्तन त हुँदैछ, भइरहेकै पनि छ हल्का फुल्का।
हजुर,
अब सायद जनताले अब 64-65को निर्वाचनमा पनि माओवादीलाई बहुमत दिएर पठायो होला, सायद अहिले पनि रासोपाले बहुमत ल्याउने सम्भावना चाहिँ छ, किनभने गाह्रो अब नहोला नहोला, तर मैले देखेको कुरा चाहिँ सम्भावना चाहिँ छ, किनभने लहर नै छ, लहरमा चाहिँ सबै पर्छन्, राम्रो नराम्रो अग्रम बग्रम सबै पर्छन्, सम्भावना चाहिँ देख्न सकिन्छ होला नहोला। अब तिनवटा दल मिल्यो भने चाहिँ गाह्रो हुन्छ, तिनवटा दल पनि पुराना दल मिल्यो भने चाहिँ गाह्रो हुन्छ। यदि पुराना दल नमिलेर गयो भने चाहिँ रासोपाको चान्स चाहिँ छ अहिले यति, तर त्यसको लागि चाहिँ रासोपामा सङ्गठनात्मक रूपमा बलियो बनाउँदै जानुपर्छ। त्यो कुरा अहिले चाहिँ स्ट्रङली राख्नुपर्छ सबैजना उनीहरूको। म फेरि त्यो रासोपाकोतिरको त होइन, तर पनि माहौलले गर्दाखेरि माहौलले
यसो माहौलले गर्दा है। अनि त्यो समानुपातिकोमा चाहिँ के कलाकारितामा लागेका मान्छेको नाम?
त्यो त आफ्नो आफ्नो व्यक्तिगत कुरा हो, अब त्यो उनीहरूको कुरा हो, हामीले त्यो हुनुपर्छ भन्ने छैन, यो हुनुहुन्न भन्ने हुँदैन, किनभने सबैले त्यो देश भनेको सबैको हो, जो पनि पाउँछ। त्यो कलाकार राष्ट्र समानुपातिमा किन आयो अथवा किन चुनाव लड्दैछ भन्ने कुरासँग कुनै म्याटर गर्दैन। देश फाइनल बनाउने भनेको देशै हो, देश बनाउनेसँग भएपछि चाहे कलाकार होस्, चाहे जोसुकै होस् न, चाहे नेता उद्योगपतिको छोरा किन नहोस् होइन। अहिले त विनोद चौधरी पनि त आएको राजनीतिमा आएको छ नि त, उनको आफ्नो स्वार्थ होला, तर पनि स्वार्थ भनेको के हो भने देश बनाउने स्वार्थ हुनुपर्छ, आफ्नो पर्सनल स्वार्थ, देश बनाउने
बस विशुद्ध स्वार्थ चाहिँ देश बनाउने स्वार्थ हुनु पऱ्यो, बाँकी हामीलाई चाहिँ
अरू चाहिँ हामीलाई त्यो केही पनि छैन।
अरू के छ त भन्नुपर्ने? ल सट्ट लाएर आज चाहिँ हामी दुईवटा गेममा दुईवटा गेम जित्यौँ के र आज पनि 200 रुपियाँ पाकिसक्यो। अब हामी यहाँबाट सट्ट निस्किन्छौँ होइन। सर केही छ त आज कस्तो भयो
केही छैन, एकदम राम्रो गेम, राम्रो भएको
गेम? राम्रो भयो। ल अब चल्दिन त होइन सर?
एकदम चल्दै।
ल घाम पनि मिठो खाइयो।
अब चाहिँ हामी सट्ट लाएर यहाँबाट चलिदिन्छौँ। बाँकी त्यही त हो, के कस्तो लाग्यो हाम्रो ब्लग, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला होइन। राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, केही सुधार्नु पर्ने पक्ष छन् भने भनिदिनु पऱ्यो होइन सर, त्यही हो। बाँकी चाहिँ अर्को ब्लग नआउन्जेल हजुरहरू स्वस्थ मस्त व्यस्त रहनुहोस्। Stay tune guys, love you more, keep watching.